Thank you यहाँको प्रश्नको लागि। बैंकिङ समाचारले विगत 3 वर्षदेखि गर्दै आइरहेको यो इन्सुरेन्स डिस्कोर्स यसपटक पनि गर्दै हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो र म यो कार्यक्रमको पूर्ण सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि सम्बन्धित विभिन्न निकायहरूलाई एकै ठाउँमा राखेर बिमा सम्बन्धी पोलिसीहरू निर्माण गर्ने क्रममा जसरी विगतको डिस्कोर्सले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, त्यसले दुई प्रकारको काम गर्छ भन्ने मलाई लाग्छ। एकातिर आम जनसमुदायमा बिमाप्रति सकारात्मक सन्देश दिने र एउटा चेतना अभिवृद्धि गर्ने काम गर्छ भने अर्कोतर्फ बिमालाई अझै पनि समय सापेक्ष बनाउनको लागि पोलिसी लेभलमा विभिन्न किसिमका सुधारहरूको जरुरी छ। यसमा सम्बन्धित पक्षलाई राखेर गरिने घनीभूत छलफलले आगामी दिनमा अगाडि बढ्ने मार्ग प्रशस्त गर्छ भन्ने मलाई लाग्छ र यो अत्यन्तै जरुरी छ। एकदमै महत्त्वपूर्ण प्रश्न। हामीले यसमा दुई किसिमले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अझै पनि हामीले बिमालाई चाहिँ आम नागरिकको समूहमा, तहमा सजिलैसँग पुर्याउन सकिराखेका छैनौँ। त्यसमा केही कुराहरू पोलिसीगत लेभलमा पनि सुधार बन्न जरुरी छ। आम रूपमा आम सर्वसाधारणमा बिमाप्रति सचेतना कसरी अभिवृद्धि गर्न सक्ने, त्यसमा सम्बन्धित विभिन्न पक्षहरू, नेपाल बिमा प्राधिकरण र बिमा कम्पनीहरू मिलेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा एकातिर हामी यसमा काम गर्नुपर्नेछ। सँगै अहिले पनि नेपालका बिमाका पोलिसीहरू अझै पनि पुरानै आधारमा, पुरानै सोचका आधारमा अगाडि बढिराखेका छन् र यसलाई चिरेर नयाँ कन्सेप्टका बिमा योजनाहरू ल्याउनु पर्ने जरुरी छ। यसमा पनि हामीले धेरै कामहरू पोलिसी लेभलमै गर्न जरुरी छ जस्तो लाग्छ। र सँगै बिस्तारै नेपालको बिमा बजारलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि जुन बाहिर मुलुकहरूमा कम्पनीहरूले शाखा कार्यालय राख्ने, त्यसलाई सञ्चालन गर्ने पोलिसी अझै पनि त्यति प्रष्ट छैन र पक्कै पनि यो पटकको डिस्कोर्समा ती कुराहरू घनीभूत रूपमा छलफल हुनेछन् र सिङ्गो सम्बन्धित निकायले यसलाई चाहिँ सकारात्मकमा लिएर आगामी दिनहरूमा पोलिसीहरू निर्माण हुनेछन् भन्ने विश्वास राख्न सकिन्छ। एकदमै thank you so much. पहिलेभन्दा धेरै कुराहरू अहिले चाहिँ परिवर्तन हुँदै आइराखेका पनि छन्। र तपाईँले अघि भने जस्तै सम्भवतः यही डिस्कोर्सको कारणबाट पनि होला सम्बन्धित निकायको ध्यान यसमा राम्रोसँग आकर्षित पनि भएको छ। र त्यसले केही कुराहरू चेन्जेस ल्याउन खोजेको छ, अझै त्यसलाई अझै मूर्तता दिन बाँकी छ भन्ने लाग्छ। स्टार्ट भएको छ, अझै धेरै कुराहरू क्लियर बन्न बाँकी नै छ। पक्कै पनि अहिले यस पटकको डिस्कोर्समा ती कुराहरू अझै गहन रूपमा आउनेछन् र अझै बढी सहज रूपमा बिमा कम्पनीहरूलाई अगाडि बढ्नका लागि मार्ग प्रशस्त हुनेछ, सहज हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। बैंकिङ समाचारले जसरी समग्र चाहिँ बिमा क्षेत्रलाई आजको आवश्यकता अनुसार अगाडि बढाउनको लागि जुन जस्तो खालको कार्यक्रमहरू, डिस्कोर्सहरू गरिराख्नु भएको छ, त्यसले सकारात्मक सन्देश दिएको छ र यसलाई आगामी दिनहरूमा पनि यहाँले कन्टिन्यू गर्दै जानुहुनेछ। म यही शुभकामना दिन चाहन्छु।